सम्पूर्ण आमा बुवाहरूलाई नमस्कार। म ज्ञानेन्द्र शाही तपाईलाई हार्दिक नमस्कार गर्न चाहन्छु। भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। हस्, धन्यवाद। म मरुन्जेलसम्म, जबसम्म यो राष्ट्र, यो चन्द्र र सूर्य हुनेछ तबसम्म नेपाल रहनेछ भन्ने मात्र होइन, साँच्चै रहनेछ। दुई चारजना मान्छे जन्मिँदैमा यो राष्ट्र बेच्न र मास्न पटक्कै पाउँदैनन्। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, वीर गोर्खालीका सन्तान हौ, कसैसँग डराउँदैनौँ। यो हामी कसैसँग डराउँदैनौँ। अब म आजको वाइट बडीको भ्रष्टाचार म गर्छु, मेलम्चीको पानी म ल्याउन दिँदैन, निर्मलाका घाँटी रेट्नेहरूलाई काखी च्यापेर हिँड्छु, निर्मलाका हत्यारालाई घाँटी च्यापेर हिँड्छु, मेलम्चीको पानी म काठमाडौँमा ल्याउँदिनँ। कसैले बोल्यो भने म त्यसलाई ढुङ्गाले हान्छु, अरिङ्गाल जस्तै गएर एट्याक गर भन्छु। त्यतिले मात्र मलाई पुग्दैन, देशमा भएको नागरिकता बेच्छु, अझ त्यतिले पनि मलाई पुग्दैन। म भन्छु तपाईँको यो राष्ट्रका प्रत्येक कुना काप्चा काप्चामा धर्म र संस्कृतिलाई बेच्छु र गुठीलाई मार्छु। अझै त्यतिले पुग्दैन, होलीवान खाएर लठ्रम्म भएर सोल्टी होटलमा मन्त्री परिषदको मिटिङ गर्छु, किनकि म केपी ओली हो। म बोल्न दिँदैन, म बोले भनेपछि तिनका मुख बचाइदिन्छु, ड्रेस लगाएका प्रहरी लगाएर हिरासतभित्र कुटिदिन्छु। त्यतिले पुग्दैन, जता पाए त्यतै हवाई हावामा गफ छोड्छु। अझ पुग्दैन, जनताले बोल्यो भने पानी जहाजको तपाईँको कार्यालय हुँदैन अरबौँ रुपियाँ घोटाला गर्छौँ। हरेक नेपाली जनताको 100 रुपियाँमा जम्मा 10 रुपियाँ बजेट जनताको विकास खर्च गर्छु, 90 रुपियाँ आफै खाएर बस्छु। गाउँ गाउँमा सिंहदरबार होइन सिंह पठाउँछु। अरिङ्गाल कार्यकर्तालाई जनताको पैसामा गाडी घर बङ्गला र मोज मस्ती गराएर 5 स्टार होटलमा तपाईँको भतेर गराउँछु। अझ कसैले बोल्यो भने म बोल्न दिँदिनँ, म लेख्न दिँदिनँ, किनकि म दुई तिहाईको सरकार हुँ, दुई तिहाईको सरकार हुँ। यो राष्ट्र र यो देश हरेक नागरिकले भन्छ, आज तपाईँलाई म विकल्प दिन चाहन्छु, हरेक नागरिकले भन्छ दुई तिहाईको सरकार। म मान्दिनँ दुई तिहाईको सरकार। जम्मा 24% भोट छ त दुई तिहाईको सरकार कसरी? नेपालका 80 लाख युवाले भोट हालेका छैनन्, जो राष्ट्र र देशप्रति माया गर्छन्, जो आफ्नी आमालाई घरमा छोडेर जान्छन्, जो यहाँ आफ्नी बहिनीलाई नेपाल छोडेर जान्छन्, जसले यहाँ तिहार मान्न पाउँदैनन्, दसैँ मान्न पाउँदैनन्, ईद मान्न पाउँदैनन्, यहाँ तपाईँको लोसार मान्न पाउँदैनन्, आज विदेशको भूमिमा तडपेर बस्छन् 80 लाख जो देशका युवा हुन्, तिनीहरूले भोट हाल्दैनन्। जो अरिङ्गाल छन्, जो मासु भातमा बिक्री हुन्छन्, तिनले भोट हालेको सरकार दुई तिहाईको पटक्कै हुन सक्दैन। हामी मान्दैनौँ दुई तिहाईको सरकार। दुई तिहाईको सरकार हुनलाई 52% भन्दा बढी भोट ल्याउनुपर्छ। जम्मा 24% भोट छ त दुई तिहाईको सरकार कसरी? पटक्कै दुई तिहाईको सरकार होइन। म आज मेलम्चीलाई जोड्नेछु। काका कुलले तडपिएका काठमाडौँवासी, म पनि यहीँ बस्छु कोठाभाडामा, म पनि तडपिन्छु। 37 वर्ष भएछ मेलम्ची कति ढिलो आयो, कठै बरालैलाई कति ढिलो हिँडेको यो मेलम्ची, भ्यागुत्ताको गतिभन्दा पनि ढिलो। कहाँ छौ ती विकासवादी नेताहरू, कहाँ गयो मेलम्ची? मेलम्चीमा अहिलेसम्म तपाईँको 23 अर्ब 67 लाख 27 हजार रुपियाँ खर्च भइरहेछ जनताको, न त पानी आएको छ। र मेलम्चीमा पछिल्लो पटक जम्मा 92% काम सकिसकेको छ। ओली सरकारले ठ्याप्प रोकिदियो मेलम्ची, किनभने पानीका व्यापारीसँग कमिसन खान पर्यो। मेलम्ची छ भनेर अझै के गर्न पर्यो भने मेलम्ची त भइदियो भने फेरि बजेट हाल्नु पर्यो, त्यही बजेटमा भ्रष्टाचार गर्नु पर्यो। सम्माननीय मन्त्री बिना मगरज्यू, तपाईँको इज्जत छैन अब यो देशमा। तपाईँकै सचिवले तपाईँलाई भ्रष्टाचार भन्यो, के हेरेर बसेका छौ? यदि त्यति त्यो सचिवलाई कारवाही गर्न सक्नुहुन्न, यदि तपाईँ भ्रष्टाचारी हुनुहुन्न भने छातीमा हात राखेर खानुहोस्, म यही मञ्चबाट भन्छु, त्यो सचिवलाई कारवाही गर्नुहोस्। होइन भने गाउँ जानुहोस्, होटल चलाउनुहोस्, भेडा बाख्रा चराउनुहोस्। यो देशको मन्त्री पद विद्वानले चलाउँछन्, कोही पार्टीका झोले कार्यकर्ताले चलाउँदैन। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। जनताको मेलम्ची हो, 23 अर्बभन्दा बढी बजेट खर्च भइसकेको छ। अझ तपाईँलाई थाहा छ, 52% काम सकिएको छ, वित्तीय खर्च 84% छ, बाँकी 10% बजेट खै त? 10% बजेट पनि खल्तीमा हालेका छन्, अझ जनतालाई झुलाउँछन्। होइन भने कि त मेलम्ची बन्द गर, होइन भने मेलम्ची यही वर्षमा ल्याऊ, यदि सक्दैनौ भने राजीनामा दिएर घरमा बस, अर्को मान्छे आउँछ, केही फरक पर्दैन। यो देश दुई चार जनाको होइन। म तपाईँलाई भन्छु, भक्तबहादुर कोइरालाको आयोगले शेरबहादुर देउवालाई पक्राउ गर्यो, 56 पक्राउ गर्यो तपाईँको 56 करोडको घोटालामा। काङ्ग्रेसका साथीहरू कहाँ छौ? कारवाही गर शेरबहादुर देउवालाई। काङ्ग्रेस शेरबहादुर देउवाको होइन, काङ्ग्रेस तमाम नेपाली जनतासँग जोडिएको पार्टी हो। होइन भने किन सभापति मान्छौ? अझ त्यस्ता मान्छे मेलम्चीमा गएर बस्छन्। अझ त्यति मात्र भन्दैन, घनश्याम भट्टराईको अहिले पनि बेरुजो छ मेलम्चीमा। खडक प्रसाद ओली, केपी शर्मा ओलीज्यू विकासको उसमा लगेर उसलाई पदोन्नति गर्छन्, अझ बाहिर आएर भन्छन् भ्रष्टाचारीको मुख हेर्दिनँ। त्यो मुख के हो प्रधानमन्त्रीज्यू? त्यो भ्रष्टाचारी नभएर के सदाचारी हो, जसको बेरुजो छ आज पनि तपाईँको मलेफामा। भने यो मेलम्चीको पानीमाथि राजनीति कहिलेसम्म? यो मेलम्ची चाहियो, पानी चाहियो काठमाडौँमा भने अब नागरिक उठ्नुहोस्, होइन भने चुपचाप लागेर सुतौँ, केही फरक पर्दैन। नेपाली हामी नागरिक अब भेडा भएर नबसौँ, हामी उठौँ, लडौँ र यो देश बनाऔँ र भ्रष्टाचारीहरूलाई कारबाही गरौँ। भ्रष्टाचारीलाई कारबाही मात्र गर, किनभने भ्रष्टाचारको पैसा तपाईँको। यदि भ्रष्टाचार भएन भने मेरो छोरा सरकारी स्कुलमा पढ्न सक्छ, मैले शिक्षा पाउन सक्छु, मैले स्वास्थ्य पाउन सक्छु। त्यस्तै नेपालका प्रत्येक नागरिकले स्वास्थ्य शिक्षा पाउँछन्। लास्टमा म जाँदा जाँदै भन्छु, मेलम्ची खाएँ मैले, मेलम्ची खाएँ मैले, वाइट बडी निले मैले, अझ त्यतिले पुगेन मलाई निर्मलाका घाँटी च्याप्नेहरूलाई काखीमा च्याप्प समातेर हिँडे। 62 अर्ब याङसेलको पैसा नेपाली जनताको खातामा आउँदै थियो, छट्ट गएर रोके, किनकि चुनावको बेला मैले घुस खाएँ। त्यति मात्र पुगेन, किनकि चुनावको बेला घुस खाएँ, सुनकाण्ड गरेँ मैले, त्यतिले मलाई पुगेन, होली वाइन काण्ड गरेर मस्त निद्रामा मन्त्री परिषदको मिटिङ तपाईँको हामीहरू सोल्टी होटलमा राखे, त्यतिले मात्र पुगेन, धर्म र संस्कृतिसँग बसेको गुठीसम्म तपाईँको मास्न खोजेँ, त्यतिले पुगेन, जम्मा देशैभरिको 100 रुपियाँमा 10% रुपियाँ मात्र जनतालाई विकास गरे, 90 रुपियाँ खल्तीमा खाए, बिरामी भएर बिचरा देशलाई बोझ गराए, 25 करोड रुपियाँ जनता र देशबाट लगे, 1 खर्ब 44 अर्ब मात्र मन्त्री परिषदले खर्च गराए कि किनकि हावा गफ चुटे। र अनि यस्तै हावा गफ किन चुटिस् भनेर कसैले भन्दाखेरि हिरासतभित्र खुट्टा भाँचे, त्यतिले मात्र पुगेन, बोल्नु हुँदैन भने अरिङ्गाल जसरी जाऊ र कारवाही गर भने, मूर्ति चोर भने त्यतिले पुगेन, हरियो सर्प भने, किनकि म दुई तिहाईले जननिर्वाचित भएको खडक प्रसाद ओली प्रधानमन्त्री नेपालको। हामीलाई चाहिँदैन, यस्तो चाहिँदैन। हामी बोल्छौँ र हामी गर्छौँ। यो देश प्रत्येक नागरिकको। म 27 वर्षको भएँ, म अब अझै 60 वर्ष बाँच्नु छ, म 60 वर्ष बाँच्नु छ। यो देशमा अब परिवर्तन हुनुपर्छ र राष्ट्र विकास हुनुपर्छ, होइन भने अरिङ्गाललाई स्वीकार गरिँदैन। म भन्छु फेरि, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। हस्, धन्यवाद।
सम्पूर्ण जनसमुदायलाई धन्यवाद, यो उत्साहको साथमा यहाँ आइदिनु भयो। भ्रष्टाचारीलाई भ्रष्टलाई यो देशबाट हटाउनको लागि आउनुभयो, त्यसको लागि धन्यवाद छ। रोको छ मेरो देश, रोको छ मेची महाकाली, रोको छ सुगौली सन्धिदेखि अहिलेसम्म टिस्टा काङ्गडा रोयो। एउटा देश बचाउनु पर्छ, देशलाई भ्रष्टाचारी मुक्त बनाउनु पर्छ भन्ने ज्ञानेन्द्र शाहीलाई खुट्टा भाँचिने गरी हान्न श्रम लागेन सरकारलाई। यो सरकार कहाँ के गरेर पार्लियामेन्टमा गोरु जुधे जस्तो जुधेर बस्ने सरकारले देश कदापि बनाउन सक्दैन। आफ्नै पार्लियामेन्ट सुधार्न नसक्ने सरकारले देश कसरी सुधार्छ, देश कसरी बनाउँछ? खोइ कहाँ छ सुगौली सन्धि? खोइ भूभाग मिचीको भारतले खाइदिएको हाम्रो भूभाग कहाँ छ? यस्तै हो भने न हामी रहन्छौँ न हाम्रो देश नेपाल रहन्छ। यहाँको नियम सिस्टम कहाँ छ? स्विस ब्याङ्कको खातामा, मोदीको धोतीमा यहाँको सिस्टम, यहाँको नियम कानुन, यहाँको प्रशासनिक कानुन कहाँ गयो? मोदीले चलाउँछ भारतमा। भारतमा मोदी बसेर आफ्नो धोतीभित्र हालेर हाम्रो देशको कानुन चलाउँछ। यो देशको पार्लियामेन्टको सरकार ठुलो ठुलो हेरेर मात्रै बस्छ, गर्न केही सक्दैन। सबका सब पार्लियामेन्टमा बस्ने करप्सनवादी हुन्, यो सबका सब भ्रष्टाचारी हुन्, कसैले पनि केही गर्न सक्दैनन्। आज ज्ञानेन्द्र शाही जस्तो मान्छेलाई खुट्टा भाँचिने गरी हान्दाखेरि चाहिँ हामीले के सोच्यौँ? कतिपयले यो पनि सोचे होइन केही पनि हो। अब जाग्छ नेपाली युवा, अब जाग्छ नेपाल। भ्रष्टाचारीहरूलाई देशबाट मात्रै होइन सखापाई गरिन्छ। एउटा सेक्युरिटी, प्राइभेट सेक्युरिटी यहाँ उपस्थित हुनुहुन्छ आर्मी पुलिस महानुभावहरू, एउटा प्राइभेट सेक्युरिटीको स्यालेरी बरु राम्रो छ, उहाँहरूको कति छ भन्ने कुरो एकपल्ट आफ्नो आफन्तजन हुनुहुन्छ भने सोध्नुहोस्। के रक्षकलाई दिने स्यालेरी त्यही हो? त्यही करप्सन भएको छैन, त्यही भ्रष्टाचारी भएको छैन। हरेक निकायमा भ्रष्टाचार भएको छ, हरेक ठाउँमा भ्रष्टाचार भएको छ। हेर्नुहोस् त्यो ट्राफिकलाई दिन रात दिन रात त्यहाँ धुलो र धुवामा खाएर, धुलो धुवा खाएर बस्नेको स्यालेरी कति होला? सरकारले कहिले पल्टाउँछ? त्यो विधान कहिले पल्टाउँछ? काठमाडौँमा बसेर पार्लियामेन्टका कुकुरहरू एकै ठाउँ जम्का भेट भएर अङ्ग्रेजी रक्सी लडाएर बनाएको विधान कहाँ छ? किन पल्टाउँदैन? त्यो विधान किन पल्टाउँदैन? महोदय हेर्नु होला, तपाईँले बनाएका विधान, कहिलेकाहीँ पल्टाउने गर्नु होला। मेचीदेखि महाकालीसम्म सर्वसम्पन्न भएको छ देश। कहाँ छ त्यो सर्वसम्पन्नता? कहाँ छ तपाईँको सिस्टम? कहाँ छ तपाईँको न्याय? यो तपाईँको न्यायलाई खाल्टोमा हाल्न अब हामी जागिसकेका छौँ। सावधान भ्रष्टाचारीहरू, हामी फेरि भन्छौँ ज्ञानेन्द्र शाहीको सपोर्टमा छौँ। भ्रष्टाचारी देश बेच्न, भ्रष्टाचार गर्न। धन्यवाद छ सम्पूर्णलाई। मेरो समय यति नै भयो। धन्यवाद छ सम्पूर्णलाई।
धन्यवाद भाइलाई। र यो अभियन्ता कार्यक्रममा जोडिएर आफ्नो स्थानबाट फेरि नेपालका लागि माया गर्ने नेपाली, धेरै नेपालीहरूलाई अब हामी सडकमा ल्याउन जरुरी छ। तसर्थ सम्पूर्ण अभियन्ताहरूमा म अनुरोध गर्दै अबको वक्ताको रूपमा पूर्व एआइजी ठाकुरमाेहन।
नेपाल। आज म धेरै धेरै कुरा गर्छु भनेर घरबाट यो मुटु खोल्छु, छाती खोल्छु, यथार्थ बेहोराई खोल्छु भनेर आएको थिएँ। आज मुटु खोल्दैन, आज सानो मुख मात्रै खोल्छु। मुटु आज खोल्दैन, अर्को कार्यक्रममा खोल्छु। आज यहाँहरू यो बर्खाको पानीमा भिजेर आउनुभएको छ, त्यसैले यहाँहरूको कदरको लागि म केही यथार्थ बोल्छु। लास्टमा अन्तिममा यहाँहरूले साथ दिनुहोला। 1 2 3 4बाट 7वटा विभिन्न नारा लाउनेछु यहाँहरूको आवाज। मैले केही राख्नुभन्दा अगाडि म यहाँ अहिले पानीमा उपस्थित हुँदाखेरि केही राष्ट्रवादी त्यो आत्माहरूले भन्नुभएको छ, ट्वार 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 गरेर भ्यागुताले बोलेको जसरी अब म राष्ट्रवादी हुँ, म देशभक्ति हुँ भनेर मात्रै भाषण नगर भनेर आवाजहरू यहाँ आइराखेको छ। यसै आवाजबाट म के अनुरोध गर्दछु भन्दाखेरि राष्ट्रवादी हुँ भन्नेहरूले, म राष्ट्रको देशभक्ति हुँ भन्नेहरूले फुस्रो नारामा होइन, अब सडकमा आउनुहोस्। सडकबाट नागरिक सरकारमा जाने बाटो तपाईँलाई छ। त्यो रोड म्याप, त्यो राजमार्ग खाली छ। को नेता हुने, यो सबै उपस्थित मध्येको नेता को हुने तपाईँहरूलाई मौका छ। हामी आफ्नो अनुभव सेयर गर्छौँ। युवा पिँढीहरू, फ्युचर नेसन तपाईँ हो, तपाईँ आउनुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्। हाम्रा इमान्दारिता अनुभवहरू तपाईँलाई सेयर गर्छौँ। म तपाईँको नेतृत्व गरेर प्रधानमन्त्री बन्छु भनेर आएको छैन। नागरिकले बनायो भने नेतृत्व गर्छु, भिजनसहित गर्छु, इमान्दारीका साथ गर्छु, देश बनाएर छोड्छु। भ्रष्टाचारको कुरा उठेको छ। यो देशको अर्थमन्त्री विदेशमा गएर अवार्ड थापेर आउँछ, लाज मान्दैन। नाम तपाईँहरूलाई थाहा छ। त्यो मन्त्री देशको चाहिँ अर्थव्यवस्था कहाँ पुगिरहेछ, ह्यान्ड टु माउथको समस्या कहाँ छ। यो देशको प्रधानमन्त्री बाहिर गएर अन्तर्राष्ट्रिय सम्मेलनमा देशमा शान्ति छ, उहाँको स्वतन्त्रता छ भन्छ, यहाँ आएर हाम्रा अभियन्ताहरूलाई कुटेको छ, मारेको छ। त्यति मात्र होइन, आज मैले बोल्ने कुराहरूलाई पछि बोल्छु भनेको छु। संक्षेपमा अहिले हामीले ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि अब तपाईँ हामीले बोल्न नपरोस्, नेपाल सरकारले बोलोस्, म माग राख्दछु। किनकि सर्वोच्च अदालतले आदेश दिइसकेको छ। नम्बर 1, त्यो आदेश दिइसकेपछि कार्यान्वयन गर्ने जिम्मेवारी वर्तमान सरकारको हो। सरकार सक्षम छैन भने नागरिक सरकार त्यो ठाउँमा आउँछ, तपाईँहरूले साथ दिनुहोस्। दोस्रोतर्फ नेपालका लागि नेपालीले विभिन्न कार्यक्रम आयोजना गर्दै आउनु भएको छ। अब सबै 75 जिल्ला थियो पुरानो, 77 जिल्ला बनाइएको छ। Old wine in a new bottle भएको छ। विकासको केही भएको छैन, अलिअलि विकास जसले पनि गरिहाल्छ। भ्रष्टाचारकै कुरा गर्दाखेरि लोकमानलाई पदबाट हटायो, लोकमान गलत थियो भन्छ, लोकमानको नियुक्ति गर्ने अधिकारी हो अझ पनि पदमा छ, त्यसलाई कारवाही किन हुँदैन? भ्रष्टाचारकै कुरा गर्दाखेरि आइजिबी जेलमा गएको छ, सुडान काण्डमा, हलचोकको कृत्य काण्डमा कति मुसे थातीमा छ। हामी सरकारको कानुन, देशको कानुन मानेर जागिरी खाएर पेन्सन खाइरहेकाहरू, तपाईँ इमान्दार नागरिकहरू माइती घरको सडकमा आएर नेपालको राष्ट्रियताको लागि, नेपाली एकताको लागि, विकसित नेपालको लागि यहाँ भेला भइरहेका छौँ।
तपाईँलाई त अहिले पो देखेँ मैले चाहिँ। यो लगेर प्रकाशित गर्नुहोस् है, यो प्रमाण एउटा प्रकाशित गर्नुहोस् ल, भरे हेर्नुहोस् ल।
तपाईँहरू महान हुनुहुन्छ, महान पुरुष, तपाईँ महान महिला हुनुहुन्छ। भ्रष्टाचारको लागि काम गर्दाखेरि अब युवाहरूले, बच्चाहरूले सोध्नुपर्छ, मेरो छोराछोरीले मलाई सोध्नुपर्छ, कमाइ कहाँबाट आयो, पढाइको, लवाइको, खवाइको, त्यो जवाब बाबुआमाले दिनुपर्छ, युवाहरूले माग्नुपर्छ, बालबच्चाले माग्नुपर्छ। त्यसमा पनि mother leadership is the need of our present Nepal. आमा नेतृत्व, जसले को बच्चाले खाएको छैन, को बच्चालाई भोक लागेको छ, कसलाई प्यास लागेको छ, कसलाई कुन स्वाद चाहिन्छ, अथवा अहिले बनेको जुन राष्ट्रिय गान छ, सयौँ फुलका थुङ्गामा कुन थुङ्गामा मल पुगेको छैन, कुनमा चाहिँ पानी चाहिन्छ, त्यो आमा नेतृत्वलाई चाहिन्छ। आमाहरू तयार भएर आउनुहोस् नेतृत्व गर्न, खालि कागजको 35%मा होइन, व्यवहारमा आउनुहोस्। भ्रष्टाचारकै कुरा गर्दाखेरि एनसेनको कुराहरू आए, वाइपीडीका कुराहरू आए, आएर जग्गा खरिदका कुराहरू आए। त्यो मुद्दा हेर्नलाई 6 वर्ष लाग्दैन, 6 दिन गए पुग्छ। मैले आजभन्दा 1 वर्ष अगाडि रत्न पार्कमा भनेको थिएँ, 72 घन्टामा रिजल्ट निकाल्न सकिन्छ। 75 जिल्ला अहिले बनाएको, 77 जिल्लामा गएर रेकर्ड मागे पुग्छ, अनि 3 पुस्ताको हेरे पुग्छ। मेरो सम्पत्ति हेर्नलाई मेरो बाबु, म र मेरो छोराछोरीलाई हेरे पुग्छ। यो हेर्न केही गाह्रो छैन। उनीहरूले लुकाएर राखेका छन् कागजहरू, आफन्तका नाममा, अर्काका नाममा, त्यो खोज्न सकिन्छ। अहिले धेरै भाषण नगरेर अब म छोटकरीमा के आउँछु भन्दाखेरि 7वटा नारा लाउँछु। आज 7 गते हो, यसमा यहाँहरूले साथ दिनुहोला, अरू पछि कुरा गरौँला। ज्ञानेन्द्र शाहीको विषयमा सर्वोच्च अदालतले निर्णय गरेको हुनाले अब सरकार र सर्वोच्चको बिचको लडाइँ हो। सरकारको आदर्श सर्वोच्च अदालतको आदर्शको बिचको पहिचानको बेला हो। अब हामीले ज्ञानेन्द्र शाहीलाई मात्रै यहाँ ल्याएर नारा गर्यो भने अब हामीमाथि नै प्रश्न उठ्छ। र यसैबाट म भन्छु सेना र प्रहरीलाई पनि त्यहाँ 1% बदमास होला मेरो अनुभवमा, 99% कर्मचारीहरू ठिक छन्, 99% प्रशासक ठिक छन्, 99% सुरक्षाकर्मी सेनाहरू ठिक छन्। तर त्यो धमिरा यस्तो छ, जुन सरकार आए पनि त्यही हुन्छ। हेर्नुहोस्, हिजो हामीलाई कसले लडाए, त्यो लडाउने कमल थापा उप प्रधानमन्त्री भएको होइन। हामीलाई लडाउने खुमबहादुर मात्रै जेल गयो, त्यसको अलावा जेलमा को गएका छन्? सर्वोच्चको न्यायाधीशको नियुक्ति कसरी हुन्छ? यो सिपाहीको नियुक्ति गर्न, एउटा खरदारको नियुक्ति गर्न अहिले लोकसेवामा मारामार भइरहेको छ। तर संवैधानिक निकायकोमा निम्तोमा भ्रष्टाचार तोकिएका नागरिक आयोगले आरोप लगाएका व्यक्तिका नामहरू आम संसारमा आउँछ, फलानो फलानो नियुक्ति हुँदैछ भनेर लाज लाग्छ, हाँसो उठ्छ। हामी नामर्द छैनौँ, नागरिकका आवाज इमान्दारिता कमजोर छैन। तपाईँ हामी अब यो औँला औँला गनिन्छ, औँला औँला मिलेपछि मुठी बन्छ, त्यो मुठी नेपाली शक्ति बन्नेछ। जागौँ घर घरबाट। चाइनाको बिआरआईले विश्वमा चाइनाको शक्ति देखाइराखेको छ। नेपालमा वाइडिआई भएको छ। वाइडिआई भनेको युथ ड्रेन, युवा पलायन। अर्को नेताले भन्छ युवालाई फर्काउँछु भन्छ, म त भन्छु गएका युवा अहिले नफर्क्यौ, भोट हाल्नको लागि आउनु, भोट हाल्नको लागि यहाँ आउनु, पैसा कमाएर आउनु। अब यो कुरालाई यहीँ राख्दै गहन कुराहरू, भोगाइका कुराहरू, आर्मीको चिफसँग भएका कुराहरू, तत्कालीन गृहमन्त्रीसँग भएका कुराहरू, तत्कालीन रहको चिफसँग भएका कुराहरू अर्को मन्तव्यमा राख्नेछु। अब तपाईँलाई आह्वान गर्छु, 7वटा नारा छ। नेपाली नागरिक एकता जिन्दाबाद, षड्यन्त्रकारी गुठी विधेयक खारेज गर भनेर म भन्नेछु, यहाँले साथ दिनुहोला। नेपाली नागरिक एकता जिन्दाबाद, जिन्दाबाद। गुठी विधेयक खारेज गर, खारेज गर। मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर। मानव अधिकार संशोधन विधेयक फिर्ता गर, फिर्ता गर। भ्रष्टाचारीलाई कारवाही गर, कारवाही गर। नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर। नागरिकता विधेयक फिर्ता गर, फिर्ता गर। खुला सिमाना नियमन गर, नियमन गर। खुला सिमाना नियमन गर, नियमन गर। नेपालको राष्ट्रियताको रक्षा गर, रक्षा गर। धन्यवाद।
म डिक्की शेर्पा, सरी म नेपाली, आज म नेपाली हुँ र यहाँ अहिले आएका कोही पनि पार्टीगत हिसाबले आएका छैनन्, यहाँ सबै नेपाली जनता आएका छन्, हो कि होइन? हो। यहाँ एकजना ज्ञानेन्द्र शाही आएका छैनन्, यहाँ हजारौँ ज्ञानेन्द्र शाही छन्, हो कि होइन? अहिले हामी यहाँ गुठी विधेयकको बारेमा यहाँ घोर भर्त्सना गर्न आएका छौँ, हो कि होइन? हामीले यहाँ अहिले गुठी विधेयक खारेज गर्नुपर्छ भनेर आएका छौँ, हो कि होइन? भ्रष्टाचारीलाई यो देशबाट निकाला गर्नुपर्छ भन्ने हो कि होइन? हो। म आज नेपाली भएर यही कुरा यहाँ राख्न आएका हुँ र म नेपाली मात्र नभएर एउटा महिला अनि मेरो प्रोफेसन एउटा नर्स म भएको कारणले गर्दा एउटा मेडिकल प्रोफेसनमा भएको भ्रष्टाचार पनि रोक्नुपर्छ र मेडिकल माफियाहरूलाई पनि समाप्त गर्नुपर्छ भनेर यो भाषणद्वारा तपाईँहरू मार्फत जनतामा पुर्याउन चाहन्छु र जनताले यसलाई पनि सिरियसली लिएर यो हामीलाई सपोर्ट गर्नुपर्छ। र एउटा महिला, अहिले महिला नै यस्तो पोस्टमा बसेर, विद्या भण्डारी जस्तो महिला पोस्टमा बसेर अहिले निर्मला हत्याकाण्डमा अहिलेसम्म पनि कोही पनि अगाडि पक्राउ नपर्नु यो कसको कमजोरी? यो सरकारको। सरकार होइन, म सरकार भन्दिनँ उहाँहरूलाई, उहाँ जनताको नोकर भन्छु। किनभनेदेखि हाम्रो भोट अनि हामीले तिरेको करले उहाँहरूको पेट भर्ने हो। त्यही भएर सरकार सरकार होइन, सरकार हाम्रो नोकर हो। त्यही भएर सरकारले हामीलाई दमन गर्ने होइन कि सरकारले हाम्रो कुरा सुन्नुपर्छ र सरकारले हाम्रो कुरा सुनेन भने इतिहास कुनै छ, इतिहास छ कि पहिला राणा शासन, अहिले त यत्रो मिडिया छ, पहिला त केही मिडिया भनिन्थेन, त्यति बेला राणा शासन जस्तो काल त हटाइदियौँ भनेदेखि राजा शासन हरायौँ भने अब यो सरकारलाई हटाउन जनता अगाडि बढिरहेको छ। र म सरकारलाई के भन्छु, यो हाम्रो नोकरहरूलाई के भन्छु, सावधान, जनतासँग सावधान भएर बसिराख्नु होला। अब कुनै पनि क्षेत्रमा भ्रष्टाचार भयो भनेदेखि जनता चुप लागेर बस्ने छैन, जनता यसरी नै आउनेछ महासागर बनेर अनि तपाईँहरूलाई त्यहाँबाट नष्ट गरेर देशबाट बाहिर निकाला गर्नेछ भन्दै आज मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाली।
समाजकाे अावाज.com।